गाइस, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। जुन ब्याक्टेरियल डिजिजको सिरिज गर्दैछु त्यसको आज केही छोटो लिएर आएको छु है। र रोगको नाम चाहिँ रहेको छ एन्थ्रेक्स है। रोग केले लाग्छ, कुन ब्याक्टेरिया लाग्छ भनेको बेसिलस एन्थ्रेसिसले। यसको प्रकार भनेको gram positive spore forming aerobic bacteria है। अब यसको म व्याख्या अहिले किन गर्दिनँ भनेपछि म लङ भिडियो निकाल्छु, त्यसमा हेर्नु होला। र साथसाथै यो रोग जुनोटिक ब्याक्टेरिया पनि हो, ब्याक्टेरियल डिजिज पनि हो। नेपाल सरकारले सूचीकृत गरेको रोग हो। र यसको मुख्य की फिचर्सहरू चाहिँ के रहेको छ भन्दाखेरि स्पोर फर्मिङ, माटोमा वर्षौँ टिक्न सक्छ र जुनोटिक है, जानवरबाट मानिसमा सर्छ र सडन डेथ भन्ने तपाईँलाई थाहा छ है, जानवरको आकस्मिक मृत्यु हुन्छ। र unclotted blood from natural orifice भनेको नाक मुखबाट है रगत नजम्ने खालको रगत बग्छ। र नो पोस्टमार्टम रेकमेन्डेड भनेको पोस्टमार्टम गर्न मिल्दैन, किनकि यसको पोस्टमार्टम गरेपछि है एरोबिक ब्याक्टेरिया स्पोरहरू मान्छेमा सर्न सक्छ, त्यसबाट हामीले बाँच्नुपर्छ। र यसको लक्षणहरू चाहिँ के के हो त जानवरमा? अचानक मृत्यु, ज्वरो, काप्ने है, श्वास प्रश्वास गाह्रो हुने, रगत बग्ने नाक मुख र मलद्वारबाट। मानिसहरूमा चाहिँ क्युटानियस एन्थ्रासिस भनेको छालामा घाउ हुने, कालो घेराहरू बस्छ है। र इनहेलेसन एन्थ्रेक्स भनेको चाहिँ श्वास प्रश्वास फेर्न गाह्रो हुने र छाती दुख्ने। र ग्यास्ट्रोइन्टेस्टाइनल एन्थ्रासिस भनेको पेट दुख्ने, पखाला र बान्ता सायद सबै आउँछ है। निदान भनेको चाहिँ त्यही हो, ब्लड स्मेयर मिथाइलिन ब्लूले स्टेनिङ गर्दै बक्स केयर सेप ब्याक्टेरिया देखिन्छ है, मिथाइलिन ब्लू भयो है, अनि जिम्सा स्टेनहरू। अरू म तपाईँलाई लङ भिडियोमा सबै भन्छु है, डिटेल्स भन्छु। र कल्चर भनेको हामीले ब्याक्टेरिया कल्चर गरिन्छ, PCR test, ELISA test त गर्नै परेको। साथसाथै यसको उपचार भनेको त पेनिसिलिन ग्रुपको औषधिहरू, डोक्सिसाइक्लिन र सिप्रोफ्लोक्सासिनहरू। र प्रभावकारी अवस्थामा भए प्रभावकारी है, प्रारम्भिक अवस्थामा भए प्रभावकारी हुन्छ। मतलब सुरु सुरुमा तपाईँको उपचार भयो भने, सुरु सुरुमै देखियो र लक्षण देखा पर्यो भने सुरुमा एकदम प्रभावकारी हुन्छ। र यसको रोकथाम भनेको त्यही हो, एनुअल भ्याक्सिन है, स्टेरिन स्टेनको भ्याक्सिन लगाउने, मरेको पशुलाई गाड्ने, जलाउने। तपाईँहरूलाई थाहा छँदैछ, 3 फिट पुरिने गरी गाड्नुपर्छ वा जलाउनुपर्छ भन्ने हामीले पढेको हुन्छौँ लोकसेवा पढ्दाखेरि, यो लेख्नुपर्छ है। क्वारेन्टाइन पनि गर्नु पर्यो, साथसाथै बायोसेक्युरिटी मेजर अपनाउनु पर्यो। फार्मतिर के कसो हुन्छ, बायोसेक्युरिटी कसरी अपनाउने भन्ने लङ भिडियोमा भन्छु। र लोकसेवाको परीक्षामा आउन सोधिन सक्ने क्वेसनहरू चाहिँ यो छ है। एन्थ्रेक्सको कारण, एन्थ्रेक्स के कारकको जीवाणुको कुन हो भनौँ भने चाहिँ बेसिलसिस एन्थ्रेसिस र एन्थ्रेसिस जुनोटिक रोग हो होइन हो। र एन्थ्रेक्ससँग सम्बन्धित खोपको नाम के हो भन्यो भने स्टेरिन स्टेन भ्याक्सिन। र एन्थ्रेक्समा पोस्टमार्टम किन गरेन तपाईँहरूलाई थाहा छ है, स्पोर बाहिर फैलिने है जोखिम हुन्छ।